सबैलाई मेरो नमस्कार। यति बेला म इलाम जिल्लाको अन्तु डाँडा को यो पोखरीमा आइपुगेको छु। यो निकै राम्रो ठाउँ छ। यहाँ चाहिँ म सधैँभरि अन्त आउँदाखेरि यहाँ आउँथेँ। त्यसमा पनि यो निकै खतरा ठाउँ हो। यहाँ चाहिँ विभिन्न नेपाली फिल्महरू पहिले यहाँ सुटिङ भएको ठाउँ हो र यहाँनिर चाहिँ अहिले निकै अझ राम्रो भएछ होइन। यताउता यस्तो पोखरी पनि देखिन्छ, यता घरहरू पनि बनाएको छ होइन। र एउटा घर चाहिँ म तपाईँहरूलाई यहाँ एउटा यस्तो घर देखाउन गइरहेको छु, घरको डिजाइन लगायत सम्पूर्ण होइन। हाम्रोतिर पनि अब यस्तै घर बनाउनुपर्छ भन्ने चाहिँ मैले एउटा कन्सेप्ट तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। निकै राम्रो र एकदम स्ट्यान्डर्ड लाग्यो मलाई यस्तै घर चाहिँ। र पछि पनि हामी चाहिँ यस्तै घर बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ होइन। अब यहाँ यो घरको बारेमा थोरै यहाँ हाम्रो घरबेटीज्यूले पनि भनिदिनुहुन्छ र उहाँले नै निर्माण गर्नुभएको अरे। अनि यो घरको लगभग कस्ट पनि भनिदिनुहुन्छ उहाँले होइन, कति पर्ने रहेछ र हाम्रो ठाउँमा पनि यस्तो घर बनाउन सकिन्छ भनेर चाहिँ उदाहरण स्वरूप तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, यहाँ यस्तो राम्रो छ होइन। यो चाहिँ अब ल यस्तो राम्रो होइन, माथि फल सिलिङहरू बनाएर फुलहरूले किचन, यो किचनको लागि सम्पूर्ण यो रहेछ। यहाँनिर चाहिँ डाइनिङ टेबल लगायत यतापट्टि होइन, किचन सिचन यहाँ दुईवटा रुम बनाउँदा पनि हुने रहेछ, हल जस्तो पनि रहेछ। अनि यता यो बाथरुम यता।
यो पार्केटिङ हुन्छ क्या, यो काठको।
ए
यो चाहिँ हामीले यो भित्रको जति चाहिँ मैले गरेको जम्मै।
तपाईँले गर्नुभएको है?
यो बाहिरको खोल चाहिँ उसले बनाएको चौधरीले।
यसलाई के भन्छ यसलाई?
यो त प्लाइ हानेछ कि, यो बाहिर हानेछ नि, त्यो चाहिँ यो जिप्सन बोर्ड हो।
प्लाइ नै हो? ए बाहिरको चाहिँ के हो त यो? ए जिप्सम बोर्ड।
यो बाहिर बाहिर।
जिप्सम बोर्डको राम्रो हुँदो रहेछ है। जिप्सम बोर्ड सस्तो कि होइन, मतलब भन्नु खोजेको यो जिप्सम बोर्ड सस्तो कि अरू, मतलब यो इँटाहरू लाएर बनाउँदा सस्तो?
महँगो पर्छ नि प्लाइभन्दा। होइन नि, अब यो अहिले त हल्का चाहियो नि त मान्छेलाई।
है। यो चाहिँ एट्याच पनि रहेछ क्या यहाँनिर, हेर्नु, एट्याच सहित रहेछ होइन। यो चाहिँ लगभग कति कस्ट लाग्यो यहाँ बनाउनको लागि?
यो त्यही हो, जम्मामा पनि 15-16 लाग्यो जम्मै, बाहिर खोलसँग भित्रसँग।
15-16 लाख। भित्र ए 15-16 लाखमा यत्तिको एउटा फ्यामिलीलाई ठिक्क यत्तिको मलाई चाहिँ राम्रो लाग्यो।
हुन्छ, चारवटा कोठा भएको दामी।
योभन्दा अलिक सस्ता बनाउनु सकिँदैन?
सस्तो त अब तपाईँले सामान किन्नु पऱ्यो नि त। यो अहिले यसको भाउहरू बढ्यो नि त, खालि यस्तो छ यहाँ।
यो त निकै राम्रो लाग्यो, ट्रसको रहेछ। एकदम खुसी लाग्यो। र तपाईँहरू पनि अलिकति होइन एकदम राम्रो सामान्य स्ट्यान्डर्ड होइन बस्नको लागि चाहिँ यस्तो घर बनाउन सक्नुहुन्छ है। जुनसुकै ठाउँमा पनि यो इजिली बनाउन सकिन्छ। यस्तो सामानहरू बोक्न पनि सजिलो हुन्छ होइन। र भन्दै एकपटक अन्त आएर फेरि पनि यो यहाँको घरको डिजाइन लगायत यहाँको होइन पर्यटन कस्तो अगाडि बढेको छ होइन। हाम्रो ठाउँमा त छैन यस्तो पर्यटन, अनि यस कसरी प्रवर्धन गर्न सकिन्छ स्थानीय बाह्य पर्यटन भन्ने कुराहरू चाहिँ तपाईँहरूले यहाँबाट नै सिकेर जान सक्नुहुन्छ। तपाईँहरूको ठाउँमा यो पूर्वको सुन्दर नगरी इलाम जिल्लाको पनि यो कन्याम हुँदै पारिपट्टि श्री अन्तु भन्ने ठाउँ चाहिँ निकै फेमस छ। यो चाहिँ पूर्वमा, पश्चिममा पोखरा भने जस्तै पूर्वमा चाहिँ इलामको पनि अन्तु डाँडा चाहिँ धेरै नै फेमस र तपाईँहरू पनि एकपटक आइदिनुहोस् है त।